पुष्पकमल प्रचण्ड दाहालले हैन कुलमान घिसिङको पक्षमा उभिएर कीर्तिप्रसाद ओली, अहिलेको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा प्रहार गरेको छ। त्यो भिड हेरौँ अनि मात्रै कुरो गरौँ है त गाइज।
अब क्याबिनेटमा आओस् र पास होस् 22 अरबको प्रस्ताव। प्रमुख प्रतिपक्षी दलको यही रोस्टमबाट समर्थन रहने विश्वास म तपाईलाई दिलाउन चाहन्छु। यदि अबको क्याबिनेटमा 22 अरबको प्रस्ताव आएन भने देशले अझ राम्ररी बुझ्नेछ प्रधानमन्त्रीजीको नियत। पैसा उठाउनु त परको कुरा, लाइन काटेको भनेर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने नियतका साथ मन्त्री परिषदबाट साथ दिने स्पष्टीकरण सोध्ने को? त्यो पनि प्रधानमन्त्री केपी ओलीजी नै। अहिले पानीमाथिको ओभानो हुनु मिल्दैन प्रधानमन्त्रीजी। प्राधिकरणले अहिलेसम्म 21 अरब 88 करोडकै बिल काटेको छ। प्राधिकरणलाई दोष दिने कहीँ पनि ठाउँ छैन। उसले 21 अरब 88 करोडकै बिल काटेको छ, घटाउने कहीँ पनि भनेको छैन। अबको क्याबिनेटबाट यो असुल गर्ने निर्णय गर्नुहोस्, आफै बोक्सी आफै झाँक्री बन्ने काम बन्द गरियोस् भनेर म भन्न चाहन्छु।
यो भिडियो तपाईले हेरिसक्नुभयो होला नि हैन, के कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म त्यही भन्न चाहन्छु, म चाहिँ दुई चार शब्द एकदमै दिल खोलेर बोल्छु हैन। यी बुढाहरू छन् नि तीन चारजना, यी बुढाहरू मध्येको एक मात्रै देशभक्ति र यो देशले चाहेको र यो देशले मागेको र जनताको आवाज बोल्ने, जनताको विषयमा आवाज उठाउने पनि एक मात्र नेता हुन् प्रचण्ड। जसले जेसुकै भनोस्, आतङ्ककारी भनोस् प्रचण्डलाई, 17,000 मान्छे मारुवा भनोस् प्रचण्डलाई, तर मतलब छैन। र यो देशको गरिब दुखीको, यो देशको पिछडिएको मान्छेहरूको लागि चाहिँ हिरो नै हुन् क्या प्रचण्ड। प्रचण्ड नामै काफी छैन। कुलमान घिसिङको पक्षमा न खुल्ला दिल गरेर प्रचण्डले उभिएर केपी शर्मा ओलीलाई दबाब दिएका छन्, केपी शर्मा ओलीलाई हमला गरेका छन् क्या। यी बुढा नेताहरू ती अरबौं पैसा कसरी उद्योगीहरूसँग मिलेर खाउँ भनेर यताउता गर्दै कुलमान घिसिङलाई हटाउन खोज्दै थिए, तर गाह्रै पर्छ। जबसम्म प्रचण्ड सदनमा रहन्छ तबसम्म यो विषयमा खतरा खतरा आवाजहरू उठ्छ गाइस। अनि रासपाका नेताहरूले पनि एकदमै फुल सपोर्ट कुलमान घिसिङलाई गर्छ, किनभने कुलमान घिसिङ भनेको उज्यालोका नायक हुन् क्या। अँध्यारो युगमा हामी थियौँ पहिला हैन, बत्ती भन्ने चिज अहिले सबैले बिर्सेर गयो होला। कुप्पी बत्ती, मैनबत्ती हैन, मट्टीतेल लगाएर एउटा बत्तीमा हालेर पढेका हामी हौँ हैन पहिला। अहिले 24 घन्टा भनौँ न लोड सेटिङ छैन, बत्ती झिलिली। त्यो कसले? कुलमान घिसिङले गरेको। राम्रो मान्छेलाई सपोर्ट गर्ने भनेको चाहिँ रासपा र माओवादी नै हुन् क्या, त्यो प्रचण्ड नै हुन्। र भ्रष्टाचारी अनि चोर फटा गुन्डाहरूलाई संरक्षण गर्ने भनेको चाहिँ यी एमालेका नेताहरू मुख्य चाहिँ म भन्छु, अनि पछि काङ्ग्रेसका हुन् भन्दै म धेरै बोल्दिनँ। जे बोल्यो प्रचण्डले एकदमै सही बोल्यो। सल्युट टु प्रचण्ड भन्दै let's go, by.